लिएर हामीलाई साथ सपोर्ट गर्नुहुन्छ। र यसै क्रममा म जोड्न चाहन्छु, आजको यस कार्यक्रममा हाम्रो होप धरानका अध्यक्षज्यूको उपस्थित छ, निश्चल पलेखीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो अग्रज व्यवसायी दाई कुन्दन दाईको चाहन्छौँ। यसै गरी नगरपालिकाबाट उपस्थित हाम्रा मेयर साहबका स्वकीय सचिव रसिक थेबेज्यूलाई पनि हार्दिक स्वागत गर्दै अब म कार्यक्रममा जोड्न चाहन्छु। हाम्रो एकदमै यस अभियानका सबसे सानो यो उमेरको हाम्रो सानो नानी भनौँ, बहिनी भनौँ, छोरी भनौँ, हाम्रो मुना विकलाई आफ्नो केही भनाइ राखिदिन म हार्दिक अनुरोध चाहन्छु।
समिट स्कुल बोर्डिङ स्कुलबाट पनि सहभागिता जनाउन आइसक्नु भएको छ हाम्रो स्टुडेन्टहरू।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक दादा। र आज यस लागु औषध दुर्व्यसनका संयोजक नगर प्रमुख हर्कराजज्यू र स्वतन्त्र नागरिक समाजका दिदीबहिनी समाजका अध्यक्षज्यू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र विभिन्न विद्यालयबाट पाल्नुहुने मेरा दाजुभाइ तथा मित्रहरू र यस ठाउँमा उभिएर सहभागी गरेर यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्णमा म मुना विकको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। आजको हाम्रो यस 137औँ हप्ताको कार्यक्रममा चाहिँ मैले केही भनाइराख्न पाउँदा चाहिँ आज मलाई धेरै नै खुसी लागेको छ। र भन्नै पर्दा आज चाहिँ हाम्रो के को कार्यक्रम भन्दाखेरि यहाँ हिँडिराख्नु भएको मान्छेहरू पनि छक्क पर्नु भएको होला। यो चाहिँ हाम्रो समाज सुधार, मान्छे सुधार अभियान जस्तै चाहिँ लागु औषध दुर्व्यसन कार्यक्रम लिएर आएका छौँ। यदि हजुरहरूले सुनिराख्नु भएको छ भने कृपया यहाँ आएर पनि उपस्थित भइदिनु होला। र हाम्रो जीवनमा सबैभन्दा नराम्रो र हाम्रो जीवनमा यति राम्रो कलकलाउँदो उमेरलाई फसाउने उमेर र त्यही यो उमेरलाई फसाउने चाहिँ के हो त भन्दाखेरि चाहिँ मान्छे पनि होइन है, फेरि त्यो चाहिँ भन्दाखेरि लागु औषध पर्दछ। अहिले म तपाईँहरूलाई भन्नै पर्दा चाहिँ मेरो जत्रो उमेरको साथीहरूले, दिदीहरूले, दाजुहरूले चाहिँ लागु औषध दुर्व्यसन गर्नुहुन्छ कि अहिलेको उमेरमा भनेको चाहिँ हामीले दुईतिरको बाटो रोज्नुपर्ने अवस्था हो। एउटा राम्रो बाटो हो भने अर्को नराम्रो बाटो हो। तर राम्रो र नराम्रो बाटो जाने चाहिँ त आफ्नो ठाउँमा छ। हामीले चाहिँ लागु औषध दुर्व्यसन गरेर चाहिँ आफ्नो जीवन खेर फाल्ने कि राम्रो बाटोतिर लाग्ने? यदि तपाईँहरूले कतै लागु औषध दुर्व्यसन त गर्दै हुनुहुँदैन, यदि गर्दै हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्, त्यसलाई सजिलैसँग छोड्न सकिन्छ। फेरि सजिलै भन्नाले एकैचोटि पनि छोड्न चाहिँ सकिँदैन, त्यो त थाहा छ। र हामीले त्यो चाहिँ कसरी छोड्न सकिन्छ भन्यो भने हामीले दिनमा एक प्याकेट चुरोट खान्छौँ भने त्यसलाई एक एकवटा गर्दै घटाउनुपर्छ। हामीले जिन्दगीमा धेरै कुराहरू त त्याग गर्न सक्छौँ भने लागु औषध त के नै हो र, के नै हो र भन्नु हुँदैन, त्यसले ज्यान पनि जान्छ नि कतिको त। र यसमा चाहिँ सबैभन्दा ठुलो कमजोरी चाहिँ म चाहिँ आफ्नै अभिभावकको पनि देख्छु कि अभिभावकले चाहिँ मेरो नानी चाहिँ विद्यालय जान्छ भनेर पठाउनुहुन्छ बिहानबाट है, र त्यही नानीले चाहिँ विद्यालय जाँदा चाहिँ आफ्नो पेन्टको गोजीमा, ब्यागको गोजीमा चाहिँ लागु औषध बोकिरहेको हुन्छ। कृपया म चाहिँ अभिभावकहरूलाई चाहिँ के अनुरोध गर्दछु भने चाहिँ विद्यालय जाने बेलामा चाहिँ आफ्नो बच्चाहरूको चाहिँ एकपल्ट ब्याग चेक गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि त्यो ब्यागभित्र किताब मात्र हुँदैन कि, यदि नानी बिग्रिसकेको तपाईँहरूले थाहा पाउनु पनि हुँदैन त्यो चेक गर्नु भएन भने। अब भन्नै पर्दा चाहिँ समाज अब यत्रो मान्छे हुनुहुन्छ है, यत्रो मान्छेमा यहाँ कसैले लागु औषध दुर्व्यसन गर्दैन, कसैले पनि हुँदैन। यहाँ एक न एकजनाले लागु औषध दुर्व्यसन गरेको मान्छे हुनुहुन्छ यहाँ पनि। र म उहाँहरूलाई पनि केही भन्न चाहन्छु भने तपाईँहरूले यो त्याग गर्नैपर्छ। हाम्रो जीवन फेरि फेरि आउँदैन, पाएको एक जुनी किन नराम्रोसँगले त्याग्ने? हामीले मान्छे कति मर्न खोज्छन्, कतिलाई चाहिँ मर्न नखोज्दा पनि बाँचिराखौँ जस्तो लाग्छ कि। म त मर्न पाए हुन्थ्यो भन्छन् नि मान्छेहरूले, त्यो कोही चाहिँ काल लाएर हस्पिटलमा सुतिरहेको चाहिँ ए भगवान् मलाई बचाइदेऊ है भन्छन् भने अहिलेको उमेरको त्यो नसामा डुबिसकेको मान्छेहरूले चाहिँ त्यही नसामा सुई हानेर चाहिँ आफूले आफूलाई मार्न खोज्छन्।
के भनेको यो?
आफ्नो जीवनको हत्यारा आफै किन बन्नुहुन्छ तपाईँहरू? हाम्रो उमेर भनेको चाहिँ हामीले आफूभन्दा सानो नानीहरूलाई चाहिँ यस्तो गर्नु हुँदैन भन्दै सम्झाउँदै हिँड्ने हो भने ठुलोबाट चाहिँ।
हामीले त्यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले सल्लाह लिनुपर्छ जस्तो लाग्छ मलाई। र यहाँ जति पनि स्कुलबाट सहभागी हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ कि तपाईँहरूले चाहिँ आजको यस कार्यक्रममा आएर चाहिँ केही बुझेर चाहिँ त्यो अब आफूभित्र भएको नराम्रो बानीलाई चाहिँ कृपया हटाउनुहुन्छ जस्तो लागिरहेछ मलाई। र सबैमा पनि हुन नसक्छ, कोही कोहीमा हुन्छ नै यो। र यो भनेको मान्छेले चाहिँ यो चाहिँ मैले चाहिँ तनाव बिर्सिनको लागि खान्छु भन्नुहुन्छ नि, त्यो खाएपछि चाहिँ के साँच्चीकै तनाव बिर्सिने हो र? मान्छेलाई जीवनमा टेन्सन हुन्छ, टेन्सन भयो भन्दैमा लागु औषध दुर्व्यसन गर्नुपर्छ भन्ने छ र नसाको आज एक दिन टेन्सनमा हुँदाखेरि हामीले रक्सी खान्छौँ, बियर खान्छौँ, चुरोट खान्छौँ, त्यो खाएर एकछिन रमाइलो होला, त्यो टेन्सन बिर्सेला, तर त्यसले हाम्रो जीवनमा कति धेरै चाहिँ नराम्रो असर पार्दछ भन्ने तपाईँहरूले एकपल्ट सोच्नुपर्छ। म तपाईँहरूलाई आज एउटा कुरा भन्छु कि ठिक दिउँसोको 12 बजे मान्छेको एकपल्ट चाहिँ दिमाग घुमिरहेको हुन्छ कि त्यो 12 बजेको समयमा चाहिँ ठिक्कै 1 मिनटलाई कि 1 सेकेन्डको त घडीको सुई घुम्यो भने पनि त्यो चाहिँ ठिक ठाउँमै आउँछ क्या दिमाग।
हाम्रो होप धरानका निश्चल पलिकेज्यू
मान्छेले 1 सेकेन्डको दिमागले मान्छेको जीवन बिग्रिन सक्दो रहेछ भन्ने चाहिँ मैले तपाईँहरूलाई जानकारी गराउँछु। किनकि यो मैले देखेर र कतिपय मान्छे भएको पनि देखेर मैले आज हजुरहरू समक्ष भने कि एक सेकेन्डले चाहिँ हाम्रो जिन्दगी बर्बाद हुने रहेछ।
से नो टु ड्रग्स भनेर उहाँले जुन देखाइरहनु भएको छ, अब यो बारेमा तपाईँहरूले कमेन्ट्स गरिदिनु होला। लागु औषध किन खानुहुन्छ या हुँदैन, यो दुईटा विषयमा चाहिँ हुन्छ या हुँदैन, तपाईँहरूले हाम्रो निश्चल पालिखेज्यूले जुन
जस्तै कि परीक्षामा हामीले 1 मार्क्स पुगेर फेल हुन्छौँ भने त्यसरी नै हाम्रो जीवनमा चाहिँ 1 सेकेन्डले हाम्रो जीवन बर्बाद नहोस् भन्न चाहन्छु तपाईँहरूलाई। र अभिभावकज्यूहरूलाई पनि म यो अनुरोध गर्दछु कि हामीले आफ्नो नानी चाहिँ खाजा खान पैसा दिन्छौँ नि, त्योभन्दा चाहिँ अलिकति हामीले चाहिँ घरबाटै बनाएर दिनुपर्छ जस्तो लाग्छ है।
से नो टु ड्रग्स भनेर कालो एउटा हातको नक्साभित्र जुन देखाएको चिना छ, त्यसलाई तपाईँले पक्कै पनि कमेन्ट्स गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र यति भन्दै म मेरो भनाइ एन्ड गर्न चाहन्छु। धन्यवाद।
जसरी विष्णु मेमोरियल सेकेन्डरी स्कुल उहाँहरू यसरी स्टुडेन्टहरू आएर यो से नो टु ड्रग्समा उहाँहरूले सहभागिता जनाइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद म बाङदेल एमकेको तर्फबाट।
धन्यवाद हाम्रा नानी मुना विकज्यूलाई। अब म फेरि पनि कार्यक्रम जोड्न चाहन्छु।
र तपाईँले पक्कै पनि कमेन्ट्समा लागु पदार्थ खानुहुन्छ या हुँदैन, यो दुईटा विषयमा चाहिँ कमेन्ट तपाईँहरूले गरिदिनु होला भनेर तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यो 137 हप्ताको सचेतनामूलक अभियान लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा हाम्रा समित स्कुलका प्रिन्सिपल छ रमेश दाहालज्यूको उपस्थिति छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी विष्णु मेमोरियल बोर्डिङ स्कुलका प्लस टूका कोअर्डिनेटर हाम्रा नवीन शाक्यज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। र यसै गरी मन्तव्य क्रम जोड्न चाहन्छु। अबको यो हाम्रो कार्यक्रममा केही कुरा राखिदिनु हुन म समित स्कुलका प्रिन्सिपल रमेश दाहालज्यूलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद सर। यस कार्यक्रमका संयोजक छु, साथै धरान उपमहानगरपालिकाका श्रद्धेय मेयर हर्क साम्पाङज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, अकस्मात आज बिहान निश्चलजी स्कुलमा पुग्नुभयो र यो कार्यक्रमको बारेमा जानकारी दिनुभयो। परीक्षा चलिरहेको हुनाले तयारीका साथ आउन नसकेकोमा विभिन्न प्ले कार्ड्सहरू लिएर रमाइलोसँग आउने मन थियो, तर चाहँदा चाहँदै पनि परीक्षाको कारणले त्यो पूर्व तयारी गर्ने समय पनि नभएको र नसकेकोमा क्षमा प्रार्थी भन्न चाहन्छु। सर्वप्रथम पहिलो कुरा के छ भने यो कार्यक्रम शुभारम्भ गर्नुभएकोमा आदरणीय धरानका नगरपिता मेयर हर्क साम्पाङज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु। मैले धरानमा यो टिचिङ प्रोफेसन सुरु गरेको लगभग 30 वर्ष भयो। यो 30 वर्षमा यहाँ कति मेयर आयो होला, कति जनप्रतिनिधि आयो होला, तर कसैको पनि दिमागमा घन्टी बजेन। यो यति इफेक्टिभ कार्यक्रम सुरु गर्नुभएको छ, यसले समाजमा यति ठुलो असर पार्छ भन्ने कुरा केही वर्षमा यो छोटो समयमा आजको भोलि परिवर्तन देखिने कार्यक्रम नै होइन। यसले युगान्तकारी परिवर्तन ल्याउँछ र समय अन्तरालमा यो कार्यक्रम कति इफेक्टिभ कार्यक्रम रहेछ र यसले हाम्रो समाजमा भएका विकृतिहरू र विसङ्गतिहरूलाई नाश गर्न, विनाश गर्नका लागि कस्तो भूमिका खेल्दो रहेछ भन्ने कुरा मान्छेहरूले केही समयपछि बुझ्नेछन्। त्यसका लागि यस्तो क्रिएटिभ कार्यक्रम, नयाँ खालका कार्यक्रमहरू, यो मात्रै नभएर विभिन्न कार्यक्रमहरू हाम्रा मेयरज्यूले धरानमा सञ्चालन गर्दै आउनुभएको छ। म मुक्त कण्ठले उहाँको प्रशंसा गर्न चाहन्छु। र अब आउँ यो ड्रग्सको असर सम्बन्धी। मैले धरानमा आफ्नो टिचिङ क्यारियरलाई सुरु गर्दै गर्दाका पुराना मेरा विद्यार्थीहरू जो भुपु लाउरेका छोराछोरीहरू हुनुहुन्थ्यो, विभिन्न त्यति बेलाका प्रख्यात स्कुलमा होस्टेल राखेर म आफू विदेशमा डन्ठे भएर आएँ, तर मेरा छोराले डन्ठे हुनु नपरोस् भन्ने हिसाबले भयभरको खर्च गरेर बोर्डिङ स्कुलमा पढाउनु भएका छोराहरू सबै छोरा एडिक्ट भएर, सबै छोरा मरेर, बुवा आमाले भएको सम्पत्ति सबै विभिन्न जाँड रक्सी लगायत अन्य कुरामा सकेर अन्तिममा ती छोराहरूको लागि म अब सबै मेरा छोरा बिग्रे, मैले यो सपनाले मेरा छोरालाई पढाएको थिएँ भने मैले यो सम्पत्ति राख्नुको कुनै अर्थ छैन भनेर सम्पूर्ण सम्पत्ति आफ्नो जीवन हुँदै सकेर बित्नुभएका धेरै परिवार देखेको छु। र उक्त परिवारका सदस्यहरू जो त्यो समयमा बुवा आमाको कुरा नसुनेर ड्रग एडिक्सनमा लाग्नुभयो, ती भाइहरू कहिलेकाहीँ भेट्छु, घरमा कलर गर्दै गरेको पाउँछु, एउटा सानो कोठामा भाडामा लिएर बसिरहनु भएको पाउँछु। जुन घरमा मैले दशौँ वर्ष भाडामा बसेर समय बिताएँ, त्यो घरसँग म त्यति नजिक भएँ। त्यो बेलाको ती बच्चाहरूको ऐस आराम, त्यो बेलाको खुसी, त्यो बेलाको आनन्द, त्यो बेलाको सुख सयल सम्झिन्छु र आज त्यो भाइहरूले भित्तामा झुन्डिएर कलर गर्दै गरेको देख्छु, मेरो आत्मा रुएर आउँछ। र यस्ता धेरै, यो त एउटा ज्वलन्त सानो उदाहरण मात्र हो, यस्ता धेरै परिवारहरू विखण्डित भएर सकिएको, जिरोमा करोडपति मान्छे जिरो भएर तन्नम भएर सकिएको धेरै मान्छेहरू देखेको छु। र कतिपय मेरा भाइ बहिनीहरू विद्यार्थीहरू जो स्कुल लाइफमा नराम्रो सङ्गतमा लाग्नुभएको थियो र हामीबाट अत्यन्त धेरै फिजिकल पनिसमेन्ट पाउनुभएको थियो। अहिले त्यो फिजिकल पनिसमेन्टको समय छैन, तर आजभन्दा एक दशक अगाडि हामी नराम्रोसँग विद्यार्थीलाई पिट्थ्यौँ र जो विद्यार्थीलाई बढी पिट्यौँ त्यो विद्यार्थी आज विदेशमा विभिन्न ठाउँमा हुनुहुन्छ र ती विद्यार्थीहरू आएर गुरु पूर्णिमाको दिन हामीलाई ह्याप्पी टिचर्स डे भनेर विस गर्ने तिनै विद्यार्थीहरू हुन्छन् जसले हामीबाट बढीभन्दा बढी फिजिकल पनिसमेन्ट पाएका थिए। र धरान आउँदा, घर आउँदा स्कुलमा भेटेर हाम्रो खुट्टासम्म ढोग्ने केही विद्यार्थीहरू हुनुहुन्छ जसले जीवनमा प्रगति गर्नुभयो, हिजो आफ्नो गल्ती बिर्सेर हिजोको आफ्नो गल्तीलाई स्वीकार गरेर सही मान्छे हुनुभयो। ती विद्यार्थीहरूले हामीले फिजिकल पनिसमेन्ट दिएर उहाँहरूलाई टर्चर गरेको कहिल्यै पनि गुरुप्रति नराम्रो ध्येयले हेर्नुभएको छैन। त्यसैले मैले यहाँ भन्न खोजेको कुरा के हो भने हाम्रा बालबच्चाहरू अहिले टिनेजर्समै यही एजमा कतिपय नराम्रा कुराहरूतिर, ड्रग एडिक्सनतिर लाग्नुभएको छ। मैले आफ्नो कक्षा कोठामा पनि, विद्यालयमा पनि एज अ प्रिन्सिपल मर्निङ एसेम्ब्लीमा स्पिच दिँदै गर्दा यी कुराहरू पटक पटक दोहोऱ्याउने गरेको छु। र हामीले मात्रै गर्न पनि भएन, यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरूलाई पनि अघि एकजना बहिनीले भन्नुभयो, विद्यालय आउनुभन्दा अगाडि कम्तीमा ब्यागहरू, कहिलेकाहीँ कपडा धुँदा नानीहरूको गोजीहरू चेक गर्ने गरौँ। उनीहरू कुनै पनि सङ्गतको कारणले नराम्रो बाटोमा लाग्दैछन् भने सुरुमै हामीले त्यो कुरा रोक्यौँ, थाहा पायौँ भने आफ्नो बच्चा कति पर पुगिसकेको छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। आजभन्दा केही दिन अगाडि मात्र एउटा सानो घटना यहाँ हजुरहरूलाई सुनाउन चाहन्छु। झुम्कामा एउटा स्कुल छ, त्यो स्कुलमा होस्टेलमा बस्ने नानीहरू, केही नानीहरू, अहिले म विद्यालयको नाम पनि भनिनँ, केही बच्चाहरू ड्रग एडिक्सनपट्टि आकर्षित भएको रहेछन् र नानीको साथमा केही कुरा भेटियो। भेटिएपछि विद्यालयले अभिभावकलाई बोलायो। अभिभावकहरू यति शोभन अभिभावक हुनुहुँदो रहेछ, यति पढे लेखेको विद्वान अभिभावक हुनुहुँदो रहेछ, अभिभावकले पत्याउनु भएन मेरो नानी यो खान्छ भनेर। जब सीसीटीभी फुटेज परिवारलाई देखाइयो त्यसपछि आमा बेहोस हुनुभयो र आमालाई हस्पिटलाइज गर्नु पर्यो। आमाको आफ्नो छोराप्रति यति विश्वास रहेछ कि मेरो छोरा गलत सङ्गतमा छैन भन्ने उहाँलाई पूर्ण विश्वास थियो। तर जब स्कुलले बच्चाले कन्ज्युम गर्दै गरेको सीसीटीभी आमालाई देखायो, फुटेज देखायो, त्यसपछि आमा तत्कालै बेहोस हुनुभयो र उहाँलाई हस्पिटल लानु पर्यो। त्यसैले बच्चाहरूले के गर्दो रहेछन् भने खाना खाएपछि बेलुका जब होस्टेलमा 1-1.5 घन्टा पढिसकेपछि 9 बजे 10 बजे रुटिन अनुसार जब सुत्न जान्छन्, सुत्न गएको बेलामा अनि खाँदो रहेछ उनीहरूले। हेर्नुहोस् त, हाम्रो बच्चाहरू कहाँ पुगिसकेको छ भन्ने कुरा हामीलाई नै थाहा हुँदैन। त्यसैले कम्तीमा बच्चाको लुगा धुँदा उसका पकेटहरू चेक गर्ने गरौँ एउटा कुरा। र दोस्रो कुरा, सिरानेमा, ऊ सुत्ने ओछ्यानमा बेला बेलामा हामीले चेक गऱ्यौँ भने उसका साथीहरू कस्ता साथीहरू घरमा आउँछन्, त्यो साथीहरूको ब्याकग्राउन्ड के छ, त्यस्तो कुराहरू बुझ्ने गऱ्यौँ र उनीहरूलाई गलत मान्छेहरू घरमा आउने कुरा रोक्यौँ र अलिकति मान्छे हामी कन्सियस भयौँ भने हाम्रो बच्चा गलत बाटोमा जानबाट रोकिन्छ। त्यसैले म यहाँ सम्पूर्ण अभिभावकज्यूहरूलाई बेलैमा होस पुर्याउन र आफ्नो बच्चाहरूलाई विशेष ध्यान दिन अनुरोध गर्दछु। अब यो धेरै नबोलौँ, अन्य साथीहरू पनि बोल्ने हुनुहुन्छ होला।
यो कार्यक्रम अनवरत रूपमा चलिरहोस्, चाहे भोलिको दिनमा आजका मेयर हर्क साम्पाङज्यू पदमा रहनुहोला नरहनुहोला, त्यो उहाँ मेयरभन्दा अझ ठुलो पोस्टमा गएको हेर्ने हामी सबैको इच्छा छ धरानीहरूको। त्यो दिन छिटै आओस् र उहाँको ठाउँमा भोलि जो आउँछ त्यो व्यक्तिले पनि यस्ता कार्यक्रमहरू अनवरत रूपमा सञ्चालन गर्दै जाओस् र धरानलाई एउटा एडिकको सहर भनेर जुन उपनामले हिजोका दिनमा चिनिन्थ्यो र अझै पनि सुन्छु काठमाडौँमा विद्यार्थीहरूले धरानको भन्यो भने कोठा पाउँदैनन् रे भन्ने सुनिन्छ यही कारणले। त्यसकारण यो कारणले बदनाम भएको धरानको नामलाई अलिकति भए पनि सही ट्र्याकमा लाउन यो कार्यक्रमले ठुलो भूमिका खेल्नेछ र आउँदा दिनमा पनि यस्ता कार्यक्रमहरू अविच्छिन्न रूपमा चलिरहन्। र अर्को के पनि प्रमिस गर्न चाहन्छु भने अबको कार्यक्रममा जुनसुकै चोकमा हुँदा पनि जसरी आज निश्चलजीले हामीलाई निम्तो गर्नुभयो त्यसै गरी कमसेकम इन्फर्मेसन भयो भने, one day before earlier information भयो भने हामी पनि पूर्व तयारीका साथ केही नानीहरू कवितामा पोख्त छन्, कविता लेखेर आउलान्, केही नानीहरूले आफ्नो मनमा लागेका कुराहरू तयार गरेर आउलान्। त्यस्तो कार्यक्रमहरूमा हामीलाई पनि सहभागी हुने मौका अर्का दिनमा अरू दिनमा पनि दिनुहोला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
धन्यवाद हाम्रा साब्बिर सेकेन्डरी।